नमस्कार नमस्कार सम्पूर्ण हेरेर बस्नुभएका आदरणीय प्रियजनहरू र मलाई माया गर्नुहुने सम्पूर्ण मेरा मित्रजनहरू, मलाई घृणा गर्नुहुने, मलाई अपमान गर्नुहुने सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै शुभकामना छ र नेपाली टोपी दिवसको पनि धेरै धेरै शुभकामना। साथमा इस्वी सम्वत 2026 को देश र विदेशमा रहने, देशमा रहनेलाई त हाम्रो नयाँ साल आउँदै नै छ, विदेशमा रहने मेरा नेपाली, मेरा आफन्तजनहरू, मेरा नेपाली भाषीहरू, नेपालीहरू, सम्पूर्ण मेरा इष्टमित्रहरू, साथीभाइ सबैमा स्वागत गर्दै नयाँ वर्ष इस्वी सम्वत विदेशी वर्षको केही भविष्यवाणी टिप्स लिएर आएको छु। हुनलाई हाम्रो वर्षको त भविष्यवाणीहरू सुनि नै सक्नुभएको अवस्था छ र फेरि पटक पटक सुनाउनुपर्छ भन्ने जरुरी त छैन, तर पनि मैले तपाईहरुलाई सानो कुरा जानकारी दिँदैछु। 2025 मङ्गलको साल थियो भने त्यसमा आगो लागि हुने हत्याङ्साहरू बढ्ने नै थियो, युद्ध लडाइँ खालको कुरा त छँदै नै थियो भने 2026 सूर्यसँग रिलेटेड साल पनि हो। सूर्य एक त आगो बल्ने, सूर्य अग्निको रूप भएको हुनाले हामी सूर्य देवताको बढी जल चढाउने, पूजा गर्ने, हैन, आफ्नो मन शान्ति बनाउने, खुसी मिल्ने गर्छ हामीलाई, होइन त साथीहरू? आफ्नो घरमा शान्ति छ भने पनि सूर्यमा जल चढायो भने मनमा घरमा दुवैमा शान्ति भएर गएका पनि कतिपय घटनाहरू तपाईले भोग्नु नै भएको छ। सूर्यमा जल चढाउनलाई कुनै खर्च लागेन, सूर्यतिर फर्केर हजुरले जल चढाइदिँदै गर्दा धर्म आफ्नो बाटोमा हिँडिरहेको छ र आफूले आफ्नो कर्म गर्नुपर्छ, छोड्न हुँदैन भन्नेतिर पनि हामी लाग्दछौँ। जस्तै सूर्य देवताको चाहिँ हजुरको म आफै पनि सूर्य देवताको चाहिँ के भन्छ भक्ति गरेरै अग्निलाई साँची राखेरै हरेक कर्म गरिरहेको हुन्छु। जस्तै महिनावारी हुँदाखेरि पनि म सूर्यको दर्शन गर्दिनँ, बाटोमा जाँदा भयो अथवा अचानक त्यस्तो पर्यो, बिरामी हुँदा पर्यो भने आफ्नो ठाउँमा छ, नत्र भने म जान जान सूर्यको दर्शन गर्दिनँ। 3 दिनसम्म नुहाइधुवाइ गरेपछि मात्रै दर्शन गर्ने गर्छु। यसो जाउँ भटाभट, केही मिनेट मात्रै बाँकी भएको हुनाले भटाभट म जान्छु नै। 2026 विश्वका शक्तिशाली राष्ट्रहरू पनि टोक्रिन सक्ने, युद्ध लडाइँ हुने, ठुल्ठुला दुर्घटनाहरू हुने, विमानहरू खस्ने र एयरपोर्टमै पनि आगोलागी हुने विमानहरूमा, हैन, ठुल्ठुला व्यक्तित्वहरूको निधन हुने, त्यहाँका मन्त्री प्रधानमन्त्री जस्तोको हत्या हुने, निधन हुने सम्भावना बढी देखिन्छ 2026 मा। नेपालभरि देश विदेशमा बढी प्राथमिकता भयो। यसमा भारत एकदमै नराम्रो ग्रहमा छ, चीन, अमेरिका लगायत अस्ट्रेलियामा पनि केही सङ्कटहरू आइलाग्नेछ र युरोपका विभिन्न देशहरू पनि आक्रोशमा आउनेछन् र मुस्लिम कन्ट्रीहरू अलि बढी बढेरै जानेछन्, उनको आवाजहरू बुलन्द हुनेछ। मुस्लिमहरूले आफ्नो बाहुल्यता बढाउन सक्ने स्थिति पनि छ र 2026 मेरो हाम्रो धर्मकै कुरा गर्ने हो भने हिन्दू राष्ट्रको सम्भावना बढी छ। भारत लगायत नेपालकै हाम्रै स्थिति हेर्ने हो भने पनि वैदिक सनातनीहरू पनि बढेर जानेछन्। पाठ पूजा धर्म कर्म गर्नेको सङ्ख्या पूर्ण रूपमा बढेर जानेछ। विवाह गर्दा हेराएर गर्नुहोला। सुनको भाउ पूर्ण रूपमा बढ्ने नै छ। सुन चाँदी हिरा मोती एकदमै बढेर जानेछ। केही समय घट्ने जस्तो हुन्छ, फेरि ह्वात्तै बढेर जानेछ। सुन पहिलो चिज, खेतीपातीहरू बढ्नेछन्, अन्नपातहरूको मूल्य पनि बढेर जानेछ, घर जग्गाको मूल्य असाध्यै बढेर जानेछ। राजनीतिकमा चर्को वृद्धि, घाटा नोक्सान बेहोर्नु पर्ने हुन्छ। नयाँ भनाउँदा आएकाहरू त्यसै विलिन भएर जानेछन् र राजनीतिक उथलपुथल हुनेछ। व्यवस्थ रूपमा नाम चलेका व्यक्तित्वहरूको हत्या पनि हुनेछ 2026 मा। यो कुरा एकदमै घातक र नराम्रो देखिन्छ र त्यसपछि यसले चाहिँ धेरै चिजहरूलाई डुबाइदिने, बाढी पहिरोहरू आइदिने, ठुल्ठुलो देशहरूमा आगो लागि हुने, भन्छ नि एकदमै क्रिमिनलहरू बढेर जाने, चोरी डकौतीहरू पनि बढेर जाने।
आफ्नो सुन गरगहनाहरू लाएर हिँड्दा विचार पुर्याउनुहोला र लोग्ने स्वास्नीहरूको डिभोर्सको सङ्ख्या पनि 2025 भन्दा 26 बढेर जानेछ। नसोचेका नसोचेका घटना तपाईँका परिवारमा भोग्नुपर्नेछ। भर्खरका युवा युवतीलाई नयाँ नयाँ रोग पनि लाग्न सक्ने सम्भावना हुन्छ। हड्डी सम्बन्धीको र टाउको सम्बन्धीको स्ट्रेसहरू बढ्नेछ, हड्डी सम्बन्धीको रोग लाग्नेछ। मैले अलिकति त्यो तपाईँहरूले विचार गर्नुहोला र फलामको व्यापार 2026मा नगर्नुहोला। सुनको ठिकै छ, जग्गा जमिन ठिकै छ। सेयर मार्केटमा एकदमै कष्ट बेहोर्नु पर्नेछ, ठुलो ऋणी बन्नुपर्नेछ र नाम चलेका व्यक्तित्वहरूले त्यो अचानक आत्महत्या गर्ने पनि छन्, यो कुरा पनि देखिन्छ। सचेत र सजग अपनाउनुहोला तपाईँहरूले आफै। र 2026 भनेको अब यो त्यतिकै पनि सूर्य एक त्यो आइतबार अग्नि सूर्य भन्ने एकको उसमा नै पर्ने भएको हुनाले 2026 चाहिँ 2 अनि 6 जोडी। त्यस कारणले जति पनि साथी इष्टमित्रहरू हुन्छन् तपाईँहरूका साथी सङ्गीहरू बढेर जानेछन् र कतिपय दाजुभाइ दिदीबहिनीहरू सूर्यले तेज दिनेछ, प्रकाश दिनेछ, वृद्धि ऊर्जा दिनेछ, लाइट दिनेछ। तपाईँले गर्न आँटेका कामहरू पनि बन्न सक्ने बढी हुन्छ भनी यात्रा गर्दा चाहिँ विशेष खास सजगता अपनाउनुहोला। आफ्नो हो हल्लामा हुन्डरीमा नहिँड्नुहोला, एकै घरका परिवारहरू यात्रा नगर्नुहोला। सन्तानहरू मिसक्यारेज हुने, बच्चा खेर जाने यो खालको स्थिति पनि 2025 भन्दा 26 बढेर जान्छ। ठुल्ठुला शक्तिशाली देशमा दुःख बेहोर्नु पर्नेछ, महँगी पर्नेछ। त्यहाँ भएका व्यक्तित्वहरू 2025 भन्दा 26मा अझ बढी नेपालीहरू नेपाल फर्किनु पर्ने हुन्छ। त्यहाँका आप्रवासीहरू सम्बन्धी विरुद्धमा ठुल्ठुला घटनाहरू, आन्दोलनहरू, नारा जुलुस हुनेछ 2026मा। युकेमा पनि केही सङ्कटहरू आइलाग्नेछ। अमेरिका, भारत, चीन, अस्ट्रेलिया र युके धेरै नै विचार पुर्याउनुपर्छ र युरोपका धेरै देशहरू र जापानमा पनि खल्ली बल्ली नै हुनेछ राजनीतिक रूपमा चाहिँ। अनि क्यानाडामा केही ठिकै देखिन्छ र धेरै कुरा मैले पल्लो छेउतिर सोचेको छुइनँ। पाकिस्तान, भारत र चीन यो चिजमा एउटा वार पनि हुन सक्ने सम्भावना छ। त्यसले नेपाललाई पनि केही प्रब्लम समस्याहरू दिनेछ र सिमाना क्षेत्रहरूमा चाहिँ बढी ठुलो वार हुन सक्ने सम्भावना छ, जहाँ जहाँ सिमाना क्षेत्र र शक्तिशाली देशले आँखा लाउनेछ र आफ्नो हाम्रो देश कुनै पनि कसैको देशलाई कब्जा गर्न सक्ने सम्भावना हुनेछ र अमेरिका आक्रोशमा बढी बढ्नेछ र इजरायलमा पनि मिसाइल खस्न सक्ने, धेरै जनधनको क्षति हुने खालको स्थिति छ। किनभने फेरि ठुल्ठुलो वार हुन सक्छ। इरान हैन, पाकिस्तान यिनीहरू चर्किएर बढ्नेछन्, यिनीहरूको बढी आक्रोश बढेर जानेछ र मुस्लिमको जित बन्ने पनि छ र यहुदी धर्ममाथि, सनातनीहरूमाथि पूर्ण रूपमा घात हुनेछ र बङ्गलादेश जस्तै घटना अन्य देशमा पनि आगो सल्किनेछ र जेन्जीहरू अझै फस्टाएर जानेछन् भने फेन्जीहरूले चाहिँ राज गर्न खोज्नेछन्, तर ती फेन्जीहरूले चाहिँ अगाडि बढ्दैनन् र नेपालमा राजतन्त्रको सम्भावना पूर्ण रूपमा राजा बिना देश रहँदैन भन्ने खालका नाराहरू अब चर्केर जानेछन् र नयाँ पुस्ता, नयाँ चिज र जिन्दगीमा राजनीतिमा नआएको व्यक्ति नेता बन्नेछ। प्रधानमन्त्री पनि महिला, धेरैवटा देशमा महिला प्रधानमन्त्री प्राप्त हुने पनि छ र केही न केही त हुन्छ, तर महिला देवी हुन्, महिला नारी हुन्, महिला शक्ति हुन्, महिला ऊर्जा हुन्, महिला सबै थोक हुन्, लक्ष्मी हुन्, दुर्गा हुन्, पार्वती हुन्, सरस्वती हुन्। त्यसैले हरेक लक्ष्मीलाई घरमा गाली गर्दै हुनुहुन्छ भने खबरदार, तपाईँको घरमा अनिष्ट हुनेछ, तपाईँको घरमा दुःख बेहोर्नु पर्नेछ, तपाईँको घरमा अलक्षिणा लाग्नेछ, तपाईँको घरमा रोदन बढ्नेछ। त्यसकारणले विचार गर्नुहोला, खबरदारी गरे र 2026 25 भन्दा घात हुनेछ, राम्रो समय छैन। 2025 देखि लगभग 2032 सम्म धेरै ठुल्ठुला घटना भोग्न पर्ने हुन्छ। त्यसबीचमा विश्वयुद्धको पनि सम्भावना भविष्यवाणीहरू धेरै नै देखिन्छन् भने अन्य व्यक्तित्वहरूले पनि गरि नै सक्नुभएको होला। मैले देख्दा 2020 देखि 2032 सम्म नराम्रो देखेको, त्यसमा 2018-19 मा भिडियो बनाएर हालेको थिएँ, हेर्न पनि सक्नुहुनेछ। र नयाँ नयाँ रोगहरू आउनेछन्, सजगता रहनुहोला। दादुरा जस्तो ज्वरो, चिलाउने रोगहरू, एलर्जी हुने खालको हड्डी सम्बन्धीको समस्या हुनेछ र माइग्रेनहरू बढ्नेछ धेरैलाई। 2026 सचेत रहनुहोला, यात्राका साइत हेराएर हिँड्नुहोला, यात्रा गर्दा के बार हिँड्ने के बार नहिँड्ने भन्ने कुरा बुझ्नुहोला। कालो वस्त्र भने लाउँदै नलगाउनुहोला, यो चिजलाई पनि ख्याल गर्नुहोला। पहिलो चिज।
अनि सेतो चिज सूर्यसँग रिलेटेड राम्रो म्याच हुने भएको हुनाले त्यो चिजलाई बढी भित्री वस्त्रको रूपमा चाहिँ त्यो प्रयोग गर्न सक्नुहुन्छ। यो 2026 कालो कपडा लगाएर तीर्थ जाने, घुम्न जाने, हेराउन जाने, देखाउन जाने, यात्राका साइत लामो यात्रा, छोटो यात्रा कुनै पनि चिज नगरिदिनु होला। मैले देखेका हरेक वर्ष जानकारी दिने गर्छु, हरेक वर्ष लेखेर दिने गर्छु। विदेशमा हुने मेरा नेपाली भाषीहरूलाई फेरि पनि 2026 को शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, नमस्ते।